हाई एभ्रिवान, अनि धेरै समयपछि आज चाहिँ म फेरि मेरो अर्को सर्ट भिडियो लिएर आइसकेको छु र आज चाहिँ हामी मामाला जाँदैछौँ। यहाँभित्र चाहिँ हामीले मम्मीले कोसेली रेडी गर्दै हुनुहुन्छ मामाला जानको लागि। अनि हामी चाहिँ बाटो लाग्यौँ र यस्तो धेरै घाम लागिरहेको थियो, यस्तो गर्मी भइरहेको थियो। अब यहीँ यति गर्मी छ, हामी अझ मामाला आउँदै बेसीसम्म झर्दै थियौँ, थाहा छैन कस्तो हुने हो। र बाटो चाहिँ देख्न सक्नुहुन्छ तपाईँहरूले, यस्तो खराब है, उता पिच गर्दै हुँदो रहेछ। यो सर्टकट बाटो झरेको थियौँ, एकदमै धेरै बाटो चाहिँ खराब थियो। र त्यत्तिकैमा हामी चाहिँ आइपुगिसक्यौँ श्री आदर्श माध्यमिक विद्या मन्दिर पाठक गाउँ रातमाटी आइपुग्यौँ। र हामीले चाहिँ यात्रा अघि बढिरहेछ। यस्तो खराब थियो बाटो, अझ थाहा छैन पानी पऱ्यो भने झन् कस्तो हुन्छ यो बाटो। त्यही गफहरू गर्दै हामी चाहिँ जाँदैछौँ, ठाउँ ठाउँ पिच, ठाउँ ठाउँ ग्राभेल। अनि यहाँ चाहिँ हामी मामा घर आइपुग्न लाग्दा चाहिँ यस्तो रहेछ, यता चाहिँ पिच गर्दै हुनुहुँदो रहेछ धमाधम। अनि ठ्याक्कै पिच पनि सकियो, अनि ट्याक्कै मामा घर पनि हामी आइपुग्यौँ। र ठ्याक्कै पिच भइसकेको रहेछ मामा घरसम्म चाहिँ। अनि यो चाहिँ हाम्रो मूल घर, यो पछाडि देखिएको नयाँ घर माइला मामाको घर। अनि हामी अहिले कटेरा मुनि छौँ। अनि यो चाहिँ हाम्रो मेन घर रहेको छ, मामाली मूल घर। यहाँ बुवा आमा बस्नुहुँदो रहेछ। अनि हामी चाहिँ सबै मामाहरूकोतिर निस्क्यौँ। माइला मामा, जेठा मामा र कान्छा मामाको पनि गएको थियौँ, तर मैले भिडियो चाहिँ गरिनँ, अलि अप्ठ्यारो लाग्यो। त्यहाँदेखि चाहिँ हामी बेसी झर्दैछौँ। मैले चाहिँ यो नयाँ घर माइला मामाको, अनि यो जेठा मामाको घर, अनि यो घर चाहिँ कान्छा मामाको घर, अनि माथि मूल घर जम्मा सिरियल लहरे हाम्रो मामा घर हुँदै हामी चाहिँ बेसीको घर आइपुगिसक्यौँ। यहाँनिर चाहिँ बुवा आमा बस्नुहुन्छ, अनि काका काकी बस्नुहुँदो रहेछ, अनि दुईवटा नानीहरू पनि हुनुहुँदो रहेछ। अनि म चाहिँ फर्स्ट टाइम आएको। यो चाहिँ बारीहरू, अनि यहाँनिर चाहिँ दाजु बहिनी तपाईँहरूले देख्न सक्नुहुन्छ, मेरो सबैभन्दा सानी नन्द हो चाहिँ। र हामी चाहिँ बेसी डुल्दै थियौँ, एकदमै धेरै गर्मी भइरहेको थियो। जहाँ जाँदा पनि मलाई गर्मी हुँदाखेरि जहिले साथ दिने चिसो नेपालको मिनी फ्यान पनि लिएर गएको थिएँ म। फ्यानको हावा खाँदै म चाहिँ मामाहरूको खेत चिनाउँदै हुनुहुन्थ्यो मलाई बुवाले। अनि म चाहिँ मामाहरूको खेत पनि हेर्दै थिएँ। अनि बुवा चाहिँ घाँस काटेर आउनु भएको रहेछ नि त, त्यहाँदेखि बुवाको घाँस बोकिदिँदै हुनुहुन्छ उहाँले चाहिँ। अनि अब चाहिँ भने हामी पनि बाटो लाग्नुपर्ने हुन्छ यहाँबाट, किनकि रात पर्न लागिसकेको छ। अहिले पानी पऱ्यो भने बिजोग हुन्छ भनेर हतार हतार बाटो लाग्दै थियौँ। भरे मैले त्यतिकैमा निङ्ग्रो देखेँ। अब निङ्ग्रो देखेपछि मलाई नटिपिकन चित्तै बुझेन। अनि मैले चाहिँ अलिअलि निङ्ग्रोहरू पनि टिपेँ। लगभग मैले 10-15 मिनट टिप्दाखेरि एक छाक निङ्ग्रो चाहिँ भएको थियो। अनि त्यहाँदेखि चाहिँ हामी निङ्ग्रो लिएर घर फर्क्यौँ। यस्तो थियो नि बाटो चाहिँ, के भनेर, पानी पऱ्यो भने त झन् यो बाटोको हालत कस्तो हुन्छ होला। त्यहाँदेखि चाहिँ हामी मामा घरतिर बाटो लाग्यौँ। अनि हामी चाहिँ मामा घरमा एकछिन बस्यौँ। अनि त्यहाँनिर चटपटे खायौँ, चिसोहरू खायौँ, तर मैले भिडियो चाहिँ गरिनँ। अनि आमाले उखु काटिदिनु भयो, झोलामा पनि उखु यति धेरै बोकेँ। अनि काँधमा पनि उखुको बिउ बोकेर म चाहिँ उकालो लागेँ। उता चाहिँ त्यो अघि गरेको ग्राभेल बाटो चाहिँ मलाई बाइकमा हिँड्न मनै थिएन, बाटो अप्ठ्यारो भएकोले। त्यहाँदेखि म अलि माथिसम्म हिँड्दै उक्लिएँ। अनि त्यहाँदेखि चाहिँ बाइक आइपुग्यो। अनि हामी दुईजना घर आयौँ। र यस्तै भयो आजको दिन चाहिँ। अनि मैले कोसेली देखाउँदैछु यहाँ मम्मीलाई भन्दै मेरो आजको भिडियो पनि इन्ड गर्ने बेला भइसकेको छ। Bye bye.